नमस्ते सबैजनालाई। लास्ट विक हजुर अमेरिका F1 visa, जसलाई स्टुडेन्ट भिजा पनि भनिन्छ, F1 भिजामा आउनुभयो भने कति दिनसम्म लिगली बस्नु पाउनुहुन्छ त्यसको बारेमा एउटा नयाँ रुल अप्रुभ भएको छ। आज म त्यसकै बारेमा हजुरहरूलाई जानकारी दिनेछु। हजुर जब अमेरिका छिर्नुहुन्छ F1 भिजामा, त्यति बेला हजुरको एउटा I-94 setup गरिन्छ। पहिला चाहिँ हजुरको भिजा 5 वर्षको हुन्थ्यो F1 visa approve भएपछि, तर यो रुलले के भन्छ भन्दा हजुर जुन प्रोग्राममा अमेरिका आउनुहुन्छ, जस्तो हजुर अन्डरग्राडमा अमेरिका आउनुभयो भने हजुरको कोर्स 4 वर्षको हुनेछ। भनेपछि हजुरको I-94 पनि 4 वर्षको मात्रै हुनेछ। हजुर मास्टरमा आउनुभयो भने हजुरको कोर्स 2 वर्षको हुनेछ। त्यही भएर हजुरको I-94 पनि 2 वर्षको मात्र हुनेछ। I-94मा 2 वर्ष छ भनेपछि हजुर अमेरिकामा 2 वर्ष मात्रै बस्न पाउनुहुनेछ। त्योभन्दा बढी बस्नुपर्ने छ भने I-94 extension apply गर्नुपर्नेछ। हजुर पिएचडीमा अमेरिका आउनुभयो भने हजुरको कोर्स 5 वर्षको हुन्छ, तर यो I-94को म्याक्सिमम ड्युरेसन 4 वर्ष मात्रै हुनेछ। त्यही भएर हजुर जब फर्स्ट टाइम पिएचडी गर्न अमेरिका छिर्नुहुन्छ, हजुरको I-94 4 वर्षको सेट गरिन्छ। हजुरको जब 4 वर्ष सकिन लागेको हुन्छ, त्योभन्दा 90 डेज अगाडि हजुरले I-94 extension apply गर्न मिल्छ। 90 डेजदेखि हजुरको I-94 सकिनुभन्दा अगाडि जुन बेला पनि अप्लाई गरे हुन्छ। पहिला चाहिँ के हुन्थ्यो भन्दा I-94 5 वर्षको हुन्थ्यो नि त, त्यही भएर ग्रेजुएट हुनुभन्दा अगाडि हजुरले I-94 expire हुने केही स्ट्रेस लिनु पर्थेन। ग्रेजुएट हुनुभन्दा 90 डेज अगाडि हजुरले अप्लाई गर्नुपर्ने हुन्थ्यो इम्प्लोइमेन्ट अफ अथोराइजेसन। अब चाहिँ इम्प्लोइमेन्ट अफ अथोराइजेसनको साथमा हजुरले I-94 extension पनि अप्लाई गर्नुपर्ने हुनेछ। EAD extension, जसलाई इम्प्लोइमेन्ट अथोराइजेसन एक्सटेन्सन भनिन्छ, त्यसको लागि I-765 apply गर्नुपर्ने हुन्थ्यो। त्यसको लागि लगभग $470 पे गर्नु पर्थ्यो। अब हजुरहरूले त्यसका साथमा हजुरले I-539 form पनि बुझाउनु पर्ने हुन्छ। त्यो चाहिँ I-94 एक्सटेन्सनको लागि। भनेपछि हजुरले EAD को लागि $470 तिर्नु पर्थ्यो एप्लिकेसनमा। त्यसको साथैमा अब चाहिँ I-539को लागि पनि $470 तिरेर एप्लाई गर्नुपर्ने हुन्छ। अब प्रिमियम फी EAD को त हुन्थ्यो नै, त्यही प्रिमियम फीमै I-539को प्रिमियम पनि इन्क्लुड हुन्छ कि छुट्टै I-539को लागि प्रिमियम फी तिर्नुपर्छ, त्यो चाहिँ अहिलेसम्म क्लियर भएको छैन। त्यो चाहिँ अप्रुभ भएको रुल जब फेडरल रेजिस्ट्रेसनमा पब्लिस हुन्छ त्यो बेला क्लियरली मेन्सन गरिन्छ। यहाँ के हुन्छ भन्दा जब हामीले I-94को लागि एप्लाई गरिन्छ, I-94 एक्सटेन्सनको लागि, त्यहाँ कतै न कतै स्मल चान्स डिनाइको हुन्छ नै। अर्को चेन्ज के अप्रुभ भयो भन्दा अहिले ग्रेजुएट भएपछि 60 डेजभित्र जब स्टार्ट गरिसक्नुपर्छ। तर यो नयाँ रुलले के भन्छ भन्दा ग्रेजुएट भएपछि 30 दिनभित्र आफ्नो फिल्डमा जब स्टार्ट गरिसक्नुपर्छ। यो चाहिँ स्टुडेन्टहरूमा स्ट्रेसको एउटा रुट कज हुनसक्छ, तर अझै पनि यो रुल इम्प्लिमेन्ट हुन्छ हुँदैन त्यो पुरै स्योर भएको छैन। यहाँ के हुन्छ भन्दा डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले कुनै रुल प्रपोज गर्छ, त्यो रुल प्रपोज भएपछि व्हाइट हाउसले त्यो रुल ठ्याक्कै भनेको जस्तै अप्रुभ गर्न पनि सक्छ, केही अपडेट गरेर अप्रुभ गर्न पनि सक्छ। त्यही भएर डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले एउटा रुल प्रपोज गर्यो र त्यसमा सर्टेन कुराहरू अपडेट गरेर व्हाइट हाउसले अप्रुभ गरेको नियम हो यो। त्यसपछि यो रुल जान्छ फेडरल रेजिस्ट्रेसनमा।
फेडरल रजिस्ट्रेसनले पनि यसमा कुनै अपडेट गरेर त्यो रुल पब्लिस गर्न सक्छ। त्यही भएर फेडरल रेजिस्ट्रेसनले केही पब्लिस गर्ला र पब्लिस भएपछि त्यो कहिलेदेखि इफेक्टिभ हुन्छ त्यो कुरा त म हजुरहरूलाई फेडरल रेजिस्ट्रेसनले पब्लिस गरेपछि भन्ने नै छु। अहिलेलाई चाहिँ व्हाइट हाउसले अप्रुभ गरेको चाहिँ यही नियम हो। अर्को नयाँ चेन्ज के छ भन्दा अहिले जब कोही अन्डरग्राडमा कुनै कोर्समा भर्ना हुनुहुन्छ र तपाईँले त्यो कोर्स कुनै कारण मन परेन या हजुरलाई त्यो युनिभर्सिटी नै मन परेन भने चाहेको बेला हजुरले नयाँ युनिभर्सिटीमा ट्रान्सफर गराएर नयाँ कोर्समा भर्ना हुन सक्नुहुन्छ। तर यो नयाँ रुलले के भन्छ भन्दा जब कोही आउँछ अन्डरग्राडमा अनि त्यो स्टुडेन्टले कमसेकम जहाँ आयो र जुन कोर्समा आयो त्यो कोर्समै उसले 1 इयर कम्प्लिट गर्नुपर्ने छ। 1 इयर कम्प्लिट भइसकेपछि मात्रै उसले नयाँ युनिभर्सिटी या नयाँ कोर्समा ट्रान्सफर गर्न पाउनेछ। यो रह्यो अन्डरग्राड स्टुडेन्टको बारेमा। जुन स्टुडेन्ट मास्टर्समा आउनुहुन्छ त्यो स्टुडेन्टले अब चाहिँ नयाँ कोर्स या नयाँ युनिभर्सिटीमा स्विच गर्न पाउनुहुने अप्सन नै रहेन। अब जुनमा आउनुहुन्छ, जुन युनिभर्सिटीमा आउनुहुन्छ र जुन कोर्समा पढ्न आउनुहुन्छ त्यसमै हजुरले मास्टर्स कम्प्लिट गर्नुपर्नेछ। अर्को नयाँ रुल के अप्रुभ भयो भन्दा अब चाहिँ सेकेन्ड मास्टर्स गर्नु अगाडि हजुरले कोर्स केयरफुली डिसाइड गर्नुपर्नेछ। जस्तो हजुरले फर्स्ट मास्टर्स चाहिँ मास्टर्स इन इन्फर्मेसन टेक्नोलोजीमा गर्नुभयो, त्यसपछि हजुरले second masters in computer science गर्न खोज्नुभयो भने हजुरको सेकेन्ड मास्टर्सको F1 visa deny हुने चान्स छ। तिनीहरूले चाहिँ हजुरले सेकेन्ड मास्टर गर्नु पर्दैन, किनभने हजुरले फर्स्ट मास्टर्स पनि यस्तै रिलेटेड फिल्डमा गरिसक्नु भएको छ। तर यदि हजुरले first masters in information technology गर्नुभयो र हजुरलाई सेकेन्ड मास्टर्स एमबिएमा गर्नु मन छ भने त्यो अलाउ छ कि छैन त्यसको बारेमा चाहिँ क्लियरली मेन्सन गरिएको छैन। त्यो बारेमा डिटेल कुरा चाहिँ जब फेडरल रेजिस्ट्रेसनमा रुल पब्लिस हुन्छ त्यो बेला थाहा हुन्छ। यदि हजुरले मास्टर्स सकाएपछि पिएचडीको लागि F1 visa apply गर्नुभयो भने त्यसमा कुनै केही चेन्ज भएको छैन। मास्टर्स सकाएर पिएचडीमा F1 पाउन केही प्रब्लम हुने छैन। यी रुलहरू चाहिँ अप्रुभ भएका हुन्। अघि भने जस्तै यो रुलहरू फेडरल रेजिस्ट्रेसनमा पब्लिस भएको छैन। ठ्याक्कै रुल पनि पब्लिस हुन सक्छ, यसमा केही चेन्जहरू राखेर पब्लिस पनि हुन सक्छ। Maybe in couple weeks federal रेजिस्ट्रेसनमा केही रुल पब्लिस हुनेछ यसको बारेमा। ठ्याक्कै त्यो रुल पब्लिस भएपछि के रुल लागू हुन्छ र कहिलेदेखि लागू हुन्छ त्यो हामीलाई थाहा हुन्छ। त्यो रुल पब्लिस भएपछि म हजुरहरूलाई जानकारी गराउँला। अहिलेलाई यति। हजुरलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हाम्रो भेट फेरि अर्को भिडियोमा हुने नै छ। अहिलेलाई बाई।